यहाँ देख्न सक्नुहुनेछ यता राजावादीहरू नारा लगाइरहेछन् भने उतातिर एमालेको जुलुस पनि आइरहेको छ। यहाँ
यति बेला गणतन्त्रवादीहरूको आन्दोलन एकातिरबाट आएको छ भने राजावादीहरूको आन्दोलन एकातिर छ। दर्शकवृन्द देख्न सक्नुहुन्छ, हामी रत्न पार्कमा रहेका छौँ। यति बेला राजावादीहरूको र गणतन्त्रवादीहरूको आन्दोलन ठ्याक्क भेट भएको छ। दर्शकवृन्द, प्रहरीले हटाइरहेको छ, देख्न सक्नुहुन्छ। नाराबाजी गरेर राजावादीहरू एकातिर गइरहेका छन् भनेदेखि यता गणतन्त्रवादीको आन्दोलन आइरहेको छ। अब प्रहरीले केही धरपकड गर्न खोजिरहेको छ। उहाँहरू नटेरिसकेपछि प्रहरीले यहाँ देख्न सक्नुहुन्छ उहाँहरूलाई।
दर्शक महानुभावहरू, यति बेला नेकपा एमालेका नेताहरूले तरबार र ढाल लिएर गणतन्त्र दिवस मनाउन सडकमा निस्किएपछि निकै ठुलो हङ्गामा मचिएको छ। काठमाडौँ कब्जा गर्ने भन्दै दिएको नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको आदेशलाई यति बेला जनताहरू उपस्थित नभएर हरिभिजोको गरिएको छ। एउटै ठाउँलाई पाँचवटा एङ्गलबाट हेर्दा पनि पाँच माना मानिसहरू पुग्न गाह्रो देखिएको छ। केपी शर्मा ओलीको क्षुद्र बोलीका कारण एमाले खिँदै गयो, यो एउटा ज्वलन्त उदाहरण हो। दर्शक महानुभावहरू, यसैबीच नेकपा एमालेका नेता कार्यकर्ताहरूले गणतन्त्र दिवस मनाउन भन्दै प्रतिकारात्मक तरबार र ढाल लिएर प्रदर्शन गरिरहेका हुन्। उता लाखौं हजारौंको करोडौंको संख्यामा राजावादीहरू प्रस्तुत भएपछि नेकपा एमाले अब दर्शक महानुभावहरू रत्नमार्ग स्थानबाट छोडेर गएको छ। काठमाडौँमा गणतन्त्र दिवसलाई उत्सवमय बनाउन रूपमा मनाउन भन्दै प्रदर्शनमा उत्रिएकाहरूले तरबार र ढालसहित प्रदर्शन गरेका हुन्। यो र्याली अग्रपन्थीमा नेकपा एमालेका सचिव योगेश कुमार भट्टराई लगायतका नेताहरू हुन्। उनीहरूले गणतन्त्र जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद लगायतका नाराहरू लगाइराखेका छन्। तर र्यालीमा एमाले नेता कार्यकर्ताहरू सांस्कृतिक झाँकी सहित दर्शक महानुभावहरू सहभागी थिए। काठमाडौँका विभिन्न ठाउँबाट निकालिएका र्याली भुर्कुटी मण्डपमा पुगेर भेला र त्यसपछि भद्रकाली सहित गेट, वीर अस्पताल, रत्नमार्ग हुँदै पुनः भुर्कुटी मण्डपमा आएर कोणसभामा परिणत भएको। यद्यपि दर्शक महानुभावहरू, यता भने राजावादी लाखौंको संख्यामा आएर यति बेला निकै ठुलो हङ्गामा हुने देखिएको छ। स्थिति तनावग्रस्त बनेको छ रत्न पार्कमा। अब के होला त्यो पनि हेर्न बाँकी छ। दर्शक महानुभावहरू, नेपाली जनताहरू अब गणतन्त्र कि राजतन्त्र आजै देखिनेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काठमाडौँमा दिएको काठमाडौँ नेकपा एमालेको कब्जामा हुनुपर्छ भन्ने अभिव्यक्तिले दर्शक महानुभावहरू खासै महत्त्व नराखेपछि यति बेला केपी शर्मा ओलीको हरिबिजोको भएको हो त त्यो भनी दर्शक महानुभावहरू यति बेला त्यस्तै देखिएको छ। दर्शक महानुभावहरू, यता भने नेकपा एमालेका नेता तथा कार्यकर्ताहरूलाई राजावादीले नराम्रोसँग पेलेपछि नेकपा एमालेका नेता शङ्कर पोखरेलले सम्बोधन गर्दै गणतन्त्र उत्सव र भव्य रूपमा शानदार रूपमा मनायो भन्दै मैदान छोडेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले लामो सङ्घर्षपछि गणतन्त्र स्थापना गरेको भन्दै यही व्यवस्था मार्फत नै जनतालाई विकास र समृद्धिको यात्रामा अगाडि बढाउने प्रयास भइरहेको बताएका हुन्। पार्टीको काठमाडौँ जिल्ला कमिटिले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले गणतन्त्रले के दियो भन्नेहरूलाई तथ्याङ्क हेर्न आग्रह समेत गरेका हुन्। उनले गणतन्त्र दिवसको अवसरमा आज एमाले सबै पालिकामा विभिन्न कार्यक्रम मनाउने बताएका छन्। महासचिव शङ्कर पोखरेलले भने काठमाडौँ उपत्यकाका कमिटीहरूको आयोजनामा हामीले यो कार्यक्रम आयोजना गरेका थियौँ। भव्य र शानदार रूपमा विभिन्न सांस्कृतिक बाजागाजासहित गणतन्त्र उत्सवलाई भव्यताका साथ र्यालीको आयोजना गरेर सम्पन्न गरेका छौँ। उनले गणतन्त्र दिवसलाई उत्सवको रूपमा मनाउने पार्टीको निर्णय अनुसार नै आज कार्यक्रम गरिएको बताएका छन्। यद्यपि दर्शक महानुभावहरू, राजावादीहरू सो स्थानमा गएर उनीहरूलाई भगाएको भन्ने खबरहरू बाहिरिएका छन्। राजावादीहरू अब निकै आक्रोशित मोडमा आएका छन् र गणतन्त्र फाल्ने भनेर पनि बताइराखेका छन्। दर्शक महानुभावहरू, एमालेकै अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीको नाराबाजी गरेका छन् राजतन्त्रवादीहरूले। दर्शक महानुभावहरू, राजा फर्काउन सडकमा उत्रिएका राजावादीहरूले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी गरेका छन्। उपत्यकाका विभिन्न सातवटा स्थानबाट जुलुससहित सभास्थल रत्न पार्कमा पुगेका उनीहरूले आक्रामक नारा लगाएका हुन्। राजावादीहरूले चोर केपी चोर देश चोर राजतन्त्र जिन्दाबाद सङ्घीयता खारेज गर हाम्रो राजा प्राणभन्दा प्यारो छ जस्ता नारा लगाइरहेका छन्। प्रहरीले माइकिङ गरेर शान्त हुन भनिरहेको छ तर रोकिएका छैनन्। स्वयंसेवक दस्ताले प्रदर्शनकारीहरूलाई एकीकृत गरिरहेको देखिन्छ। अहिले प्रदर्शनकारी रत्न पार्क प्रवेश गर्ने क्रममा जारी छ।
उता 2 बजे सकिने भनिएको सत्ताधारी नेकपा एमालेको गणतन्त्र उत्सवको कार्यक्रम अझै सकिएको छैन। सो स्थानमा दर्शक महानुभावहरू निकै ठुलो भिडन्त हुन सक्ने देखिएको छ। एमालेका केही समूह र राजावादीको समूह सडकको वारिपारी भए पनि बीचमा प्रहरीको बाक्लो उपस्थितिले भेट हुन पाएका छैनन्। दर्शक महानुभावहरू, यो सबै प्रधानमन्त्री केपी शर्मा ओलीको कियाधरा हो भनेर यति बेला आलोचना भइराखेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने राजसंस्था पुनर्स्थापनाका लागि भन्दै राप्रपाको अगुवाईमा भइरहेको राजावादीको प्रदर्शन नारायणहिटी राजदरबारतर्फ अगाडि बढेको छ। रत्नपार्कबाट भृकुटी मण्डप हुँदै बानेश्वर जान प्रहरीले रोकेपछि राजावादीको प्रदर्शन नारायणहिटीतर्फ बढेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यता भने राजावादीको आन्दोलनमा झडप भएको छ। चोरीको आरोपमा कुटपिट। राजावादीको आन्दोलनमा झडप भएको छ। रत्नपार्कबाट र्याली सुरु भएपछि एक अर्काबीच झडप भएको हो। सिक्री चोरीको भन्दै एक व्यक्तिमाथि कुटपिट भएको देखिएको छ। राजावादी प्रदर्शन यति बेला निकै खतरनाक रूपले अगाडि बढेको छ। प्रधानमन्त्री र दलका शीर्ष नेताहरू विरुद्ध दर्शक महानुभावहरू राजावादीहरूले प्रदर्शन गरिरहेका छन्। दर्शक महानुभावहरू, रत्नपार्क स्थित शान्ति वाटिकामा आयोजित राजावादी आन्दोलनमा दलका शीर्ष नेताहरू विरुद्ध अभद्र नारा लागेको छ। राजावादीहरूको भिडले प्रधानमन्त्री केपी शर्मा ओली लगायत दलका शीर्ष नेताहरू विरुद्ध अमर्यादित नारा लगाएका हुन्। उनीहरूले गणतन्त्रको विरोध र राजसंस्थाको समर्थनमा नारा लगाएका छन्। दर्शक महानुभावहरू, एमालेकै अगाडि प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी लगाएपछि दर्शक महानुभावहरू निकै खतरनाक स्थिति देखिएको छ। राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिको अगुवाईमा विभिन्न राजावादी दल तथा सङ्घ सङ्गठनले बिहिबारदेखि काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका छन्। गणतन्त्रको विरोधमा दर्शक महानुभावहरू राजावादी उत्रिएका हुन्। राजसंस्थाको पुनर्स्थापनको लागि सुरु भएको राजावादीको आन्दोलन जारी छ। राजावादीहरू आजबाट सुरु भएको संयुक्त जनआन्दोलनको पहिलो दिन शान्तिवाटिकामा पुगेका छन्। राप्रपाले काठमाडौँको स्थान सात स्थानमा जुलुस निकालेको छ। सबैतिरबाट आएका जुलुस रत्न पार्कमा भेला भइसकेपछि टुडीखेल परिक्रमा गर्नेछन्। मैतीदेवीबाट निस्किएको जुलुसको नेतृत्व राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले गरिरहेका छन् भने उक्त जुलुसमा पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र साईको पनि सहभागी छ। दर्शकवृन्द, राप्रपा नेपालका अध्यक्ष कमल थापाले सिफलबाट निस्किने जुलुसको नेतृत्व गरिरहेका छन्। यस्तै संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीको नेतृत्वमा नारायण चौरबाट अर्को जुलुस निस्किएको छ। लाखौंको संख्यामा राजवादीहरू दर्शक महानुभावहरू आज सडकमा उत्रिएका छन्। नयाँ बानेश्वरबाट सुरु भएको जुलुसको नेतृत्व डाक्टर प्रकाशचन्द्र लोहनी र त्रिपेश्वरबाट निस्किने जुलुसमा केशर बहादुर विष्ट सहभागी रहेका छन्। दर्शक महानुभावहरू, के साँच्चीकै नेपालमा गणतन्त्र जाला त? यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राजधानीमा सुरु भयो राजावादीहरूको प्रदर्शन। यति बेला ओली, देउबा र प्रचण्डलाई गलहत्याएर निकालिने उनीहरूले घोषणा गरेका छन्। 15 जेठमा काठमाडौँमा राजसंस्था र हिन्दू राज्य पुनर्स्थापनाको माग राखेर राजावादीहरूले प्रदर्शन गरिरहेका छन्। प्रदर्शन राजधानीका सात स्थानबाट सुरु भएर शान्तिवाटिका क्षेत्रमा भएको तस्बिरहरू प्रदर्शनको दृश्य देखाउन सकिन्छ। दर्शक महानुभावहरू, राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको माग राखेर राजावादीहरू सडकमा निस्किएका हुन्। राजधानीका विभिन्न सात स्थानबाट सुरु भएको प्रदर्शन अहिले शान्तिवाटिकामा केन्द्रित भइराखेको छ। दर्शक महानुभावहरू, यति बेला नेकपा एमाले माथि आक्रमण गर्नको लागि राजावादीहरूलाई रोक्न यति बेला हम्मे हम्मे परेको छ। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना नेता तथा कार्यकर्ताहरूलाई राजावादी विरुद्ध काठमाडौँ कब्जा गर्न निर्देशन दिएपछि राजावादी झन् आक्रोशित बनेका हुन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? राजावादी आन्दोलनको दृश्य हेर्ने हो भने राष्ट्रिय झन्डा र छातासहित गणतन्त्र विरुद्ध नाराबाजी भएको छ। दर्शक महानुभावहरू, राजावादी समूहले बिहिबारदेखि वर्तमान व्यवस्था विरुद्ध आन्दोलन सुरु गरेका छन्। बिहिबार राजधानीको शान्ति वाटिकामा भेला भएर राजावादी समूहले गणतन्त्र विरुद्ध नाराबाजी गरेका हुन्। कतिपय राजावादीले राष्ट्रिय झन्डा बोकेका छन् भने कतिपयले चाहिँ छाता बोकेका छन्। राजावादीले आन्दोलनमा छातालाई ब्रान्ड नै बनाउने कोसिस गरिरहेका छन्। यता नाराबाजीको क्रममा नवराज सुवेदी नेतृत्वको राजावादी समूहले राजतन्त्र पुनर्स्थापना नभएसम्म आन्दोलन जारी रहने दर्शक महानुभावहरू भनेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरू के भन्नुहुन्छ? कुन पक्षमा हुनुहुन्छ? दर्शक महानुभावहरू, देशमा यति बेला गणतन्त्र चलिरहेको छ।
दर्शक महानुभावहरू, यसमा देशमा गणतन्त्र चलिरहेको छ, गणतन्त्र धोका हो, भ्रष्टाचारीहरूको चलखेल हो, राजालाई धोका दिएको हो भनेर यति बेला गणतन्त्रवादीहरू दर्शक महानुभावहरू निकै कडा रूपमा राजावादीहरू प्रस्तुत भएका छन्। गणतन्त्र चाहिँदैन, देशमा खोक्रो पारे देशलाई कङ्गाल बनाए पनि भनेका छन्। दर्शक महानुभावहरू, तपाईँ कुन पक्ष हुनुहुन्छ प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यता भने भृकुटी मण्डपबाट एमाले प्रदर्शनकारीहरू फर्किएका छन्। राजावादीहरूको ठूलो सङ्ख्यामा भिड उपस्थित भएपछि सो स्थानबाट नेकपा एमालेका केही नेता कार्यकर्ताहरू उपस्थित भएका थिए, सो स्थानबाट बाहिरिएका हुन्। नेकपा एमालेका कार्यकर्ताहरूले 15 जेठमा काठमाडौँ भृकुटी मण्डपमा गणतन्त्र उत्सव मनाएको बताएका हुन्। गणतन्त्र उत्सव मनाउन भृकुटी मण्डप भेला भएका नेकपा एमालेका कार्यकर्ताहरू फर्किएका हुन्। एमाले गणतन्त्र उत्सव मनाउन विभिन्न स्थानमा सांस्कृतिक झाँकी सहितको प्रदर्शन निकालेको थियो। अहिले उनीहरू प्रदर्शन सकेर फर्किएका छन्। दर्शक महानुभावहरू, स्थानीय प्रशासनले एमाले प्रदर्शनका निमित्त दिउँसो 2 बजेसम्मका लागि समेत समय तोक गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले राजावादीहरूसँग पङ्गा लिने हिसाबले आफ्ना नेता कार्यकर्ताहरूलाई सो स्थानमा प्रदर्शन गर्न निर्देशन दिएपछि दर्शक महानुभावहरू, अहिलेको स्थिति सिर्जना भएको हो। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।